सर्वप्रथम त च्यानल हेरेर बस्नुभएको हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई मेरोबाट हार्दिक अभिवादन टक्राउन चाहन्छौँ। आजको दिनमा चाहिँ मिडियामा चाहिँ किन आएँ भन्दाखेरि चाहिँ जुन चाहिँ हामीले इलेक्सनभन्दा अगाडि चाहिँ जुन चाहिँ हामीले वचन दिएको थिएँ गाउँ गाउँमा, हामी यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर, र त्यो वचन चाहिँ एकदम पुरा हुँदाखेरि चाहिँ अब इलेक्सन सक्यो, सकेर हारे पनि हामीले चाहिँ त्यो वचनहरू पुरा गर्नु सक्दाखेरि चाहिँ अब यति खुसी लागेर आयो। त्यही कारणले गर्दा आजको दिनमा यहाँ प्रेसमा नै आएको। साथसाथै जुन चाहिँ हाम्रो यो रोड तपाईँहरूले देख्नु भइरहेको छ, यो रोडको 2022मा खनेको रोड योपालि यहाँमाथि स्लिप झरेको कारणले गर्दाखेरि चाहिँ हामीले एडवर्ड सरलाई भनेर उहाँले जेसिबी पठाइदिनु भएको थियो। अनि उहाँले जेसिबी पठाएर तेल सेल पनि उहाँले मिलाइदिनु भएको थियो। अनि त्यो कारणले गर्दा चाहिँ जेसिबी ल्याएर हामीले बाटो बनायौँ र एकदमै धन्यवाद दिन चाहन्छौँ हाम्रो अजय सरलाई, किन भन्दा उहाँले आफ्नो निजी कोषबाट चाहिँ उहाँले चाहिँ सेवा गरिरहेको छ। अन्त उहाँको सेवा देखेर चाहिँ हामी जस्तै दिन प्रतिदिन युथहरू चाहिँ उहाँसँग जोडिनु चाहिरहेको छ।
विशेष हामीले विगत साल पनि हामी देख्यौँ है, तपाईँहरूको लगभग 2 किलोमिटर जस्तो बाटो यो तल रेलिङ थापा गाउँबाट माथि गुम्बाटारसम्म बाटो खनेको छ है।
हजुर,
यो विषयमा अलिकति राखिदिनुहोस् न।
यो बाटो मात्रै होइन, हाम्रो त यो बाटो 2 किलोमिटर त खनिदिएको छ, योपालि स्लिप पनि छोडिदिएको छ। साथसाथै इलेक्सनभन्दा अगाडि चाहिँ हामीले चाहिँ माथि शेर्पा गाउँ भयो, यता गौरी देवीटार यता खालिङ गाउँ, गैरी गाउँतिर वचन दिएको थियो र इलेक्सन हिजो अस्ति भयो, हारे तापनि केही छैन भए तापनि हामीले जुन चाहिँ गाउँ गाउँमा वचन दिएको थियो त्यो चाहिँ हामीलाई गएर एडवर्ड सरलाई सुनाउँदाखेरि चाहिँ उहाँले चाहिँ जुन चाहिँ अस्ति गैरी गाउँमा 3 दिनको लागि ब्रेकर दिनुभएको थियो, शेर्पा गाउँमा 7 दिनको लागि पनि ब्रेकर साथसाथै पठाइदिनु भएको थियो। अनि यस्तै कामहरू धेरै काम गरिरहेको छ। यो रेलिङ कैजले समष्टिभरि एडवर्ड सरको काम मात्रै देखिरहेको छु अहिलेसम्म हामीले, किनभने अझै पनि मान्छेलाई बाटोको खाँचो रहेछ। किन भन्दा हाम्रो यो गाउँमा 3-4वटा जग्गातिर हामीले यस्तै खालको बाटो खनिसकेका छौँ, तर पनि अझै डिमान्ड आउँदैछ हामीलाई। कतिजनाले भन्दैछ हाम्रोपट्टि पनि खनिदिनुहोस् न भनेर भन्दैछ र उहाँहरूलाई चाहिँ हामीले भनेको छौँ कि हामीले जुन चाहिँ इलेक्सनभन्दा अगाडि पहिला वचन दिएको एरियाहरू चाहिँ कम्प्लिट गरिसकेर चाहिँ उहाँहरूको नि खनिदिनेछौँ।
जसमा हामीले यहाँनिर यो तल रेलिङ थापा गाउँ भन्यो है, त्यहाँबाट हामीले पशुपतिबाट आउने गाडीहरू पनि आइरहेको देखिरहेको छौँ है।
हजुर हजुर,
र तपाईँहरूले कस्तो सुविधा लिइराख्नु भएको छ अहिलेसम्म?
यो बाटोको त एकदमै सुविधा छ। किन भन्दा यो बाटो चाहिँ तपाईँको माने भन्ज्याङ जोडिनुको लागि चाहिँ यता बिहिबारे गइबस्नु पर्दैन। यो जुन चाहिँ यो गुम्बाटारदेखि यहाँ माने भन्ज्याङ रोड थुरेको कारणले गर्दाखेरि चाहिँ यो बाटोमा पुरा गाडीहरू कुदिरहेको हुन्छ, मान्छेलाई बिहिबारे अब लामो पर्छ, त्यो कारणले गर्दा यहाँबाट सर्टकटै मान्छेहरू अब गाडी लिएर हिँडिरहेको हुन्छ। साथसाथै यहाँको मान्छेहरूलाई यति साह्रो सुविधा भयो यो बाटोले गर्दा। अहिले सपोज कुचोको टाइम छ, कुचोको टाइम घर घर गाडी आउँदैछ, त्यसो हुँदाखेरि दाम लाग्दैछ। अब बर्खा झरी भन्छ, बर्खा झरीमा इस्कुसमा पनि यो बाटो बर्खामा पनि गाडी कुदिरहेको हुन्छ। त्यो कारणले गर्दा यहाँको मान्छेलाई एकदमै लाभ भइरहेको छ। साथसाथै जुन चाहिँ घर बनाउनुको लागि सिमेन्ट रोडदेखि लिएर के के ल्याउँछ सबै घर घर गाडीमा आइपुग्दैछ। त्यस्तो हुँदाखेरि चाहिँ मान्छेको धेरैवटा खर्च बाँच्दो रहेछ, धेरै खर्च बाँच्यो। साथसाथै बिमारी हुँदा पनि आफ्नै घरको अगनबाट चाहिँ बिमारी लानु पाउँदाखेरि चाहिँ एकदम यो चाहिँ ठुलो डेभलप भएको जस्तो हुँदो रहेछ। अब पहिला त बोक्नु पर्थ्यो, तर अहिले घर घर गाडी आएर चाहिँ एकदमै सुविधा छ र यो सुविधा चाहिँ बनाइदिनु भएको छ हाम्रो अजय एडवर्ड सरले। उहाँको आफ्नो निजी कोषबाट उहाँले यत्रो गरिदिनु हुँदैछ। किन भन्दा अजय एडवर्ड सर त अहिलेसम्म कुनै पनि सत्तामा आएर त बसेको छैन, उहाँले कुन चाहिँ पनि उयोले गरेको छैन। उहाँको आफ्नो एउटा निजी कोषले अब यत्रो एरिया हेर्दैछ भने उहाँलाई चाहिँ हामी एकदमै धन्यवाद दिन चाहन्छौँ।
र अर्को कुरा नि, अब तपाईँहरूलाई है, तपाईँहरूको पार्टी हार्यो भनौँ न है, जसमा अब विगतको चुनावमा हारेको देख्यौँ है, त्यसरी तपाईँहरूको म्युनिसिपालिटी पार्टी पनि हार्यो है, तर पनि तपाईँहरूले यसरी काम गरिरहेको छ नि त, जनताबाट कस्तो खालको रेस्पोन्सहरू पाइराख्नु भएको छ त?
हजुर हजुर, जनताकोबाट त एकदमै राम्रो रेस्पोन्स पाइरहेको छु। किन भन्दा हाम्रो पार्टी चाहिँ यस्तो हो, कसैको नि घरमा गएर नमस्ते गर्नु पर्दैन। किन भन्दा जुन चाहिँ यो हाम्रो वार्ड नम्बर 11मा जुन चाहिँ वार्ड नम्बर 11 हाम्रो बुथ 10 र 11को जुन चाहिँ हाम्रो बुथ छ, त्यसमा चाहिँ अब कसैको घरमा जानुपर्छ, सिधै मलाई कन्ट्याक्ट गर्दा पनि भइहाल्छ, सजिलो। अब आफ्नै साथीभाइ सम्झेर यस्तो भयो उस्तो भयो। किन भन्दा धेरैजना बिमारीहरू छ, बिमारीहरूले फोन गर्छ मलाई, अनि फोन गरेर हामीले सिधै माथि कन्ट्याक्ट गर्दाखेरि हाम्रो जुन चाहिँ सर्वप्रथम त हाम्रो यो रेलिङ कैजले समष्टिको संयोजक अनित सुब्बा दाजुलाई एकदमै धन्यवाद दिन चाहन्छु। किन भन्दा उहाँहरूले एकदमै हामीलाई फ्रीली छोडिदिएको छ। किन भन्दा हामीले यहाँ गाउँमा केही पऱ्यो भने सिधै उहाँसँग गएर सम्पर्क कन्ट्याक्ट राख्छौँ, अन्त उहाँले चाहिँ त्यहाँदेखि चाहिँ गरिदिनुहुन्छ। बिमारीदेखि लिएर हामीले अस्ति मेडिकल क्याम्पहरू ल्याए, अब यस्तो धेरैवटा कामहरू गर्न सक्छौँ यस पार्टीमा। साथसाथै गाउँमा अब बिमारीदेखि लिएर हरेक कुरोको अब सिमेन्टदेखि लिएर बिमारीदेखि लिएर सबैको सुविधा को लाभ उठाउन पाइरहेको छौँ। गाउँको पक्षमा चाहिँ हाम्रो पार्टीको अध्यक्षलाई चाहिँ एकदमै हाम्रो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। उहाँलाई हामीले भ्रमणमा पनि ल्याएको थियो हिजो अस्ति। साथसाथै उहाँको यस्तो कार्यहरू देखेर अब हामी जस्तो युथहरू चाहिँ एकदमै एक्टिभ भएर चारपट्टिबाट निक्लिने समय आएको छ र निक्ली पनि रहेको छ युथहरू। किनभने उहाँको चाहिँ अब मुखले चाहिँ होइन, उहाँको कामले देखाउँदैछ। आजको दिनमा चाहिँ उहाँको कामको अनुसार चाहिँ अब उहाँले ढाँट्दैन रहेछ भन्ने चाहिँ अब सबै युथहरूको मनमा लागेको छ। त्यो कारणले गर्दा चाहिँ युथहरू चाहिँ जग्गा जग्गाबाट आजको दिनमा चाहिँ एडवर्ड सरलाई भेट्न चाहन्छ।
नाम धनमाया गुरुङ हो। अजय एडवर्ड सरलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो गुम्बाटारमा बाटो आइदिएकोमा हामीलाई धेरै असहज थियो। अब यतिको भए नि ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
हाम्रो गाउँमा अजय सरले यति बाटो ल्याइदिनु भयो, खनिदिनु बनाइदिनु भयो र धेरै धेरै धन्यवाद छ मेरोबाट पनि।
रेलिङ निवासी दार्जिलिङ शेर्पा बोल्दैछु। यो अजय सरलाई यहाँ बाटो हेरिदिनु आएको, बनाइदिनु आएकोमा धेरै धेरै धन्यवाद टक्राउँदैछौँ। अजय सरले भन्नुभएको थियो ब्लकमा कोसँग सम्पर्क राख्नुपर्छ भन्नुहुन्छ। अब यो भाइहरूले ब्लकमा के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, भाइहरूले नै गर्नुहुँदैछ हुनेछ। पहिला यस्तो बाटो आउँछ भनेर कहिले पनि सोचेको थिएन, सम्झेको थिइनँ। अहिले भाइहरूले, युवा भाइहरूले गर्दाखेरि गाउँमा घर घर छेउ नजिकमा घरकै दैलोमा, मेरो त दैलोमै पुऱ्याइदिएको छ बाटो। त्यसलागि राम्रो छ अहिले।